बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। समृद्धिको सपना आम नेपालीलाई देखाइएको छ यति बेला, तर समृद्धि प्राप्तिका लागि उद्योग धन्दाको विकास गर्नु र त्यसका लागि आवश्यक भौतिक पूर्वाधार लगायत क्षेत्रलाई विशेष ध्यान दिनु अपरिहार्य हुन्छ। देशमा भएका स्रोत साधनको पर्याप्त लाभ लिँदै उद्योग धन्दा कल कारखाना स्थापना गर्ने सरकारको नीति पनि बनेको छ। तर भएका औद्योगिक क्षेत्रको पूर्ण प्रयोग गर्नु त कता हो कता। नयाँ नयाँ क्षेत्रको खोजी मात्र गर्नुले भने सरकारकै नियतमा समेत शङ्का उब्जिन सक्छ। आखिर किन भएका औद्योगिक पूर्वाधारको संरक्षण सरकारको प्राथमिकतामा पर्न सकिरहेको छैन त? प्रदेश 2 को सप्तरी राजविराजमा रहेको गजेन्द्र नारायण औद्योगिक क्षेत्र नेपाल सरकारको स्वामित्वमा आएको 24 वर्षसम्म पनि पूर्ण सञ्चालनमा आउन नसक्नुको कारण के हुन सक्ला? आजको बाइलाइनमा यही प्रसङ्ग। 22 बिघा खेती योग्य जमिन मासेर सप्तरी राजविराजको रूपनी गाउँपालिका 5 बसबिट्टीमा भारत सरकारको अनुदानमा औद्योगिक क्षेत्र स्थापना गरियो। नेपाल सरकारलाई हस्तान्तरण गरेको पनि 24 वर्ष बितिसकेको छ। तर त्यो औद्योगिक क्षेत्रको अवस्था झन झन दयनीय बन्दै गएको छ। अझ विडम्बना त त्यत्तिका खेती योग्य जमिन मासेर स्थापना गरिएको औद्योगिक क्षेत्र पूर्ण सञ्चालनमा ल्याउनतर्फ केन्द्रदेखि स्थानीय कुनै सरकारको चासो पनि देखिएको छैन। हेरौँ यो रिपोर्ट।
सप्तरी सदरमुकाम राजविराजदेखि 4 किलोमिटर उत्तरमा पर्छ गजेन्द्र नारायण सिंह राजविराज औद्योगिक क्षेत्र। 31 वर्ष अघि झण्डै 293 रोपनी 22 बिघा खेतीयोग्य जमिन मासेर निर्माण गरिएको यो औद्योगिक क्षेत्रमा अझैसम्म उद्योग फस्टाउन सकेको छैन। 2044 सालमा रोपनी गाउँपालिका 5 बस बिट्टीमा भारत सरकारको अनुदानमा स्थापना भएको औद्योगिक क्षेत्र 2051 सालमै नेपाल सरकारलाई हस्तान्तरण गरिए पनि पूर्ण सञ्चालनमा ल्याउनेतर्फ सरकारले चासो नदिँदा उद्योग फस्टाउन नसकेको हो। सप्तरीको प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन गरी जिल्लावासीको जीवनस्तर उकास्ने उद्देश्यले कुल 4 करोड 50 लाखको लागतमा द्विपक्षीय सम्झौता अनुसार भारतीय पक्षले 3080 वर्ग फिटको 10वटा औद्योगिक भवन, प्रशासकीय भवन, गार्ड हाउस, गेस्ट हाउस, महाप्रबन्धक निवास, बैंक भवन, विद्युत सब स्टेशन, विद्युत वितरण प्रणाली, पम्प हाउस तथा पानी वितरण प्रणाली लगायतका आन्तरिक सडक, ढल तथा कलभर्ट निर्माण गरे। नेपाल सरकारलाई हस्तान्तरण गरिएको पनि 24 वर्ष बितिसक्यो, तर औद्योगिक क्षेत्र भने हालसम्म पनि पूर्ण सञ्चालनमा आउन सकेको छैन। बरु निर्माण भएका भौतिक संरचनाहरू समेत जीर्ण हुँदै दयनीय बन्दै गएका छन्।
यो हो, यो विडम्बना, यो हामीले पहल नगरेका होइनौँ। हामीले यसको विषयमा यहाँ संरचना बिग्रियो भनेर र यो वालहरू बिग्रिएको सन्दर्भमा, भत्किएको सन्दर्भमा चाहिँ हामीले यसको एस्टिमेट निकालेर केन्द्रीय कार्यालय बजेटको लागि पठाएका थियौँ र केही कारणवश यहाँ बजेट प्राप्त भइसकेको अवस्था छैन र नेपाल सरकारले पनि हामीलाई आश्वासन दिएको छ यसको जीर्णोद्धार, मर्मत सम्भार, यो भवनका मर्मतहरू, पाइपलाइनको मर्मत, वाल मर्मत, अनि हाम्रो यहाँ अहिले उस के अरे पछाडिपट्टि हाम्रो यसको आउटलेट भनौँ न, यसको फोहोर व्यवस्थापन गर्ने पनि ठाउँ छैन, हामीलाई नाला पनि केही पनि छैन।
स्थापना कालदेखि नै उपेक्षाको शिकार बन्दै आएको औद्योगिक क्षेत्र सञ्चालनका लागि अझैसम्म स्थानीय, प्रदेश र सङ्घीय सरकारको ध्यान गएको छैन। सुरुवाती अवस्थामा नेपाल आयुर्वेद मेडिसिन, सरस्वती मेटल उद्योग, प्लास्टिक दाना उद्योग, महालक्ष्मी खाद्य लगायतका उद्योगहरू सञ्चालनमा ल्याइए पनि माओवादी जनयुद्ध कालमा डर त्रासका कारण उद्योगीहरू पलायन भएपछि औद्योगिक क्षेत्र पूर्ण रूपमा बन्द नै भयो। त्यसपछि उद्योग प्रवर्धनका लागि सरकारी पहलको अभावका कारण उद्योगहरू स्थापना गर्ने वातावरण समेत निर्माण भएको छैन। तराई मधेस केन्द्रित राजनीति गरिरहेका नेताहरू राजेन्द्र महतो, हृदय त्रिपाठी हुँदै वर्तमान उद्योग मन्त्री मातृका प्रसाद यादवसम्मले उद्योग सञ्चालनतर्फ खासै चासो देखाएका छैनन्, जबकि उनीहरू यही क्षेत्रबाट निर्वाचित भइसकेका छन्। तत्कालीन उद्योग मन्त्री हृदय त्रिपाठीले 2062 सालमा मन्त्री परिषदको निर्णयबाट राजविराज औद्योगिक क्षेत्रको नामको अगाडि मधेस आन्दोलनका नेता गजेन्द्र नारायण सिंहको नाम त जोडे, तर यो औद्योगिक क्षेत्र सिंहको नाम जोडिएर पनि खासै केही फरक परेको छैन। जिल्लाको आर्थिक समृद्धिका लागि स्थापना भएको औद्योगिक क्षेत्र कहिले पिकनिक स्पोट त कहिले राजनीतिक दलको सभा सम्मेलन गर्ने थलो त कहिले निर्वाचन कार्यालय र मतगणना स्थलका रूपमा प्रयोग हुँदै आएको छ। तर यति बेला यो क्षेत्र भने खुल्ला गौचरणको रूपमा परिणत भएको छ।
ई होना चाही जे चालू होना चाही। कते बेरोजगारी मरै छै, ना चालू रहितियै तऽ कमा कऽ खैतियै की, सेहो नहि भए रहल छै। एक साल भए गेलै देवाल टुटला, अखनी तक कोनो मरम्मत नहि। माल जाल चरै छै, सब झाल ढोका तोड़ि देलकै। रूम सबमे जाउ देखियौ लेटरिन कते केने छै लोक।
हाल Koshi Polyfoam Industries, Milan Dairy and Food Industries, Mahalakshmi Pet Industries र पदम ज्योति प्लास्टिक उद्योग गरी चारवटा उद्योग समस्याका बीचमा पनि जेनतेन गरी सञ्चालनमा रहेका छन्। यसैगरी कृष्णा खाद्य उद्योग, All Nepalese Coffee and Tea Industries, Maa Bhagwati Krishi Tomato Foods, Mahalakshmi खाद्य उद्योग र एसएनको इलेक्ट्रोनिक्स प्रणाली बन्द छन्। बक्यौता समेत बुझाएको तथा वर्षौंदेखि बन्द रहेको मुरली मनोहर चौधरीको महालक्ष्मी खाद्य उद्योग र प्रेमनाथ दासको एसएनको इलेक्ट्रोनिक्स प्रणाली भने लिलामीको प्रक्रियामा गएको उद्योग व्यवस्थापन कार्यालयको भनाइ छ।
हामीले सम्पत्ति मूल्याङ्कन गरेर चाहिँ यो एसेन्टको इलेक्ट्रोडस प्रणाली र महालक्ष्मी खाद्य उद्योग यो दुईटालाई चाहिँ हामीले खारेज गर्दैछौँ। विगत लामो समयदेखि बन्द अवस्थामा रहेको थियो। अब यसलाई खारेज गरेर त्यो ठाउँमा चाहिँ हामीले नयाँ उद्योग प्रवर्धन गर्ने लक्ष्य राखेका छौँ। त्यस्तै अन्य उद्योगहरू जो लामो समयदेखि बन्द अवस्थामा रहेका थिए, हाम्रो कृष्णा खाद्य उद्योग र माझा यो के छ भन्दाखेरि All Nepalese Tea and Coffee Centre र मा भगवती कृषि टमाटो फुड, यो तिनवटा उद्योगको चाहिँ हामीले लाइन काटेका छौँ। यो कारवाहीको पहिलो प्रक्रिया हो। र उहाँलाई हामीले नेपाल सरकार हाम्रो केन्द्रीय कार्यालयको निर्णय बमोजिम किस्ताबन्दीमा चाहिँ बक्यौता तिरी उद्योग सञ्चालन गर्न हामीले आग्रह गरेका थियौँ। त्यो आग्रहलाई पनि उहाँहरूले स्वीकार गर्नु भएन।
उद्योग व्यवस्थापन कार्यालय प्रमुखका अनुसार उषा जल उद्योग र कान्तिपुर प्लास्टिक उद्योग हाल निर्माणाधीन अवस्थामा रहेका छन्।
सप्तरी जिल्लाको आर्थिक समृद्धिका लागि स्थापना भएको औद्योगिक क्षेत्र तर कहिले पिकनिक स्पट त कहिले राजनैतिक दलको सभा सम्मेलन गर्ने थलो अनि कहिले निर्वाचन कार्यालय र मतगणना स्थलको रूपमा प्रयोग हुँदै आएको छ यो औद्योगिक क्षेत्र। अझै पनि सम्बन्धित निकायको ध्यान जान नसक्दा खुला गौचरणको रूपमा समेत परिणत भएको छ यतिका धेरै सम्भावना बोकेको गजेन्द्र नारायण औद्योगिक क्षेत्र। प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। गजेन्द्र नारायण औद्योगिक क्षेत्र अर्थात् तत्कालीन नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा कुरुक्षेत्रमा परिणत क्षेत्र पनि हो। सप्तरीवासी मात्र नभई सिङ्गो देशले कहिल्यै नबिर्सने मलेट घटनास्थल, जहाँ तत्कालीन मधेसी मोर्चाले आह्वान गरेको अनिश्चितकालीन बन्द र तत्कालीन एमालेको पूर्व निर्धारित आम सभाको क्रममा प्रहरीले चलाएको गोली लागेर 5 जना मोर्चाका कार्यकर्ताको मृत्यु भयो। औद्योगिक क्षेत्रमा आयोजित आम सभाका प्रमुख अतिथि तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा रहनु भएको छ। तर यहाँ न उद्योग धन्दा फस्टाउने माहौल बनेको छ, न त कुनै सुरक्षा प्रत्याभूति नै।
अस्तित्व नै सङ्कटमा परेको गजेन्द्र नारायण सिंह राजविराज औद्योगिक क्षेत्र सञ्चालन नहुनुमा प्रमुख कारण सरकारी उपेक्षा नै हो, जसका कारण समस्या समस्याको चाङ छ औद्योगिक क्षेत्रसँग। केही वर्ष अघि औद्योगिक क्षेत्रमा सप्तरी उद्योग वाणिज्य सङ्घ र मिलन डेयरी एन्ड फुड इन्डस्ट्रिजले विशेष पहल गरेर विद्युत सेवा सञ्चालनमा ल्याएका थिए। तर यो सेवा समेत केही महिना नबित्दै नाम मात्रको हटलाइनमा साबित भयो। विद्युत आउने जाने क्रम चलिरहेपछि दिनको समयमा उद्योग सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना भएको छ। यसका साथै उद्योगका लागि अति आवश्यक मानिने पानीको पनि सुविधा छैन। बोरिङ बिग्रेको वर्षौं भइसकेको छ। औद्योगिक क्षेत्रमा खाने पानीको अभाव छ नै, फोहोर व्यवस्थापन र पानी निकासको पनि समस्या नै समस्या छ। उद्योग सञ्चालनका लागि सुरक्षाको पनि आवश्यकता उति नै छ। तर औद्योगिक क्षेत्रमा भने सुरक्षाका लागि एकजना पनि प्रहरी खटाइएको छैन। बढ्दो असुरक्षाले गर्दा समेत औद्योगिक क्षेत्रमा उद्योगीहरू आउन आँट गरिरहेका छैनन्।
उद्योगमा चाहिँ धेरै कठिनाइहरू छ। अहिले जस्तै सबभन्दा पहिले यहाँ बिजुली छैन, बेला बेलामा ट्रिपिङ भइरहेछ र पानीको त पुरै एकदम भन्नै नसक्ने अभाव छ। र औद्योगिक क्षेत्र जस्तो लागिरहेको छैन, एउटा यो गौचर जस्तो देखिरहेछ। यो सबै देख्न सक्नुहुन्छ, गाईमाल मात्रै यहाँ चरिन्छ र उद्योगको अहिलेसम्म पनि वातावरण क्रिएट भएको छैन। हामी के गर्दा चाहिँ अब के गर्यो कि अब आउन त यहाँ आइहाल्यो, तर अहिले चाहिँ पश्चाताप भइरहेछ, अब के गर्ने के गर्ने भनेर हामी सोचिरहेछौँ।
6 वर्षदेखि हामी उद्योग सञ्चालन गरेको छौँ। 50 लाखभन्दा हाम्रो कटिसकेको छ घाटा। लाइन थिएन, 2 घन्टा लाइनमा हामी के गर्थ्यो, उद्योग कसरी पेल्थ्यो? 1.5 लाख रुपियाँ महिनाको कम्तीमा स्टाफ खर्च हुन्थ्यो, केही भएन। हामीहरू यता स्टाफलाई पालेर हामीहरू बसेर यसलाई उत्थान गर्छु, औद्योगिक क्षेत्रलाई आफू पनि एउटा रोजगारमा जान्छु भनेर उद्योग सञ्चालन गर्छु भनेर इच्छा राखेर हामीहरू गर्न खोजेको, त्यो पनि अहिलेसम्म भएछैन।
गत वर्ष आएको बाढीले भत्किएका औद्योगिक क्षेत्रको पर्खालहरू पनि एक वर्ष बढी हुँदा समेत मर्मत हुन सकेको छैन, जसका कारण यस वर्ष पनि सामान्य वर्षामै औद्योगिक क्षेत्र जलमग्न भयो। सञ्चालनमा रहेका उद्योगहरूमा समेत पानी पसेर लाखौंको कच्चा पदार्थ नष्ट भएको छ। मर्मत सम्भार नहुँदा तथा भरपर्दो सुरक्षा व्यवस्थाको अभाव हुँदा यति बेला औद्योगिक क्षेत्र गोचरणमा परिणत भएको छ। दिनभरि पशु चौपाया, गोठालाहरूको जमघट तथा तास खेल्नेहरूको अड्डा नै बनेको छ। तर व्यवस्थापन कार्यालयको भने भत्किएका पर्खालहरू मर्मत सम्भार गर्नेतर्फ ध्यान पुगेको छैन। कर्मचारी कुर्सीमा बसेर तलब खानामै सीमित बनेका छन्। यस अतिरिक्त पनि औद्योगिक क्षेत्रको अर्को क्रोनिक समस्याको रूपमा रहेको छ सेड, अर्थात् औद्योगिक क्षेत्र भवन भाडा दिएर उद्योग सञ्चालन नगर्ने तथा भाडा पनि नतिर्ने प्रवृत्ति। व्यवस्थापन कार्यालयका प्रमुखका अनुसार पुराना तथा बन्द भएका महालक्ष्मी खाद्य उद्योग, एसएनको इलेक्ट्रोनिक्स प्राली, All Nepalese Tea and Coffee, Krishna खाद्य उद्योग, मा भगवती कृषि टमाटो फुड, घरेलु तथा साना उद्योग, जीविस प्राली, उषा जल उद्योग, कान्तिपुर प्लास्टिक उद्योग, नेपाल आयुर्वेदिक मेडिसिन, काफटेक उद्योग, बोनमासे डिजाइन पमा गार्ड, महालक्ष्मी कोड बोर्ड उद्योग, औद्योगिक विकास निगम उद्योगका नाममा करिब करोडभन्दा बढी बक्यौता छ।
बक्यौता छ, बक्यौता हिजोको अवस्थामा बढी नै थियो, तर केही उद्योगहरूले कार्यालयको बक्यौता बुझाइ उद्योग सञ्चालन गर्ने प्रक्रियामा छन्। यो All Nepalese Tea and Coffee Centre उद्योगले चाहिँ कार्यालयको बक्यौता बुझाएको र केही निकट भविष्यमा आएर चाहिँ उद्योग सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अनि बन्द अवस्थामा रहेको महालक्ष्मी के अरे पद्मज्योति प्लास्टिक, सरी पद्मज्योति प्लास्टिक उद्योग पनि सञ्चालनमा आइसकेको छ, अहिले हाल सञ्चालनमा छ।
औद्योगिक क्षेत्र व्यवस्थापन समितिले बक्यौता फर्चोट गर्न पटक पटक ताकेता सहित पत्र पठाए पनि उद्योगीहरूले व्यवस्था गर्दै आएको व्यवस्थापन कार्यालयको भनाइ छ।
कुनै समय तत्कालीन नेकपा एमाले र मधेसवादी केन्द्रित दल एक अर्काका कट्टर विरोधीको रूपमा प्रस्तुत हुन्थे। तर अहिले पार्टी एकीकरणपछि केपी ओली नेतृत्वमा नेकपाको पूर्ण बहुमतको सरकारमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालको समेत समर्थन छ। सप्तरीवासीको आश जागेको पनि हो कि सायद अब त पालो आउला उपेक्षित गजेन्द्र नारायण औद्योगिक क्षेत्र फस्टाउने, उद्योग धन्दा पूर्ण र निर्बाध रूपमा फस्टाउने। तर हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ भएको छ। औद्योगिक क्रान्तिका कुरा गफमै सीमित भएपछि आशाको त्यान्द्रोले मात्रै के पो हुने रहेछ र? प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। उद्योग संरक्षण गरी रोजगारी सृजना गर्ने र लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने बहुमत प्राप्त नेपाल सरकारले देखाएको गुलियो। केही समय त आम जनता त्यो गुलियोमा नभुलिएका पनि होइनन्, तर भएका पूर्वाधार संरक्षण र पूर्ण परिचालन गर्न सक्षम नदेखिएपछि झुटको खेतीमा कति नै फसलको अपेक्षा गर्न सकिएला र?
भनिन्छ औद्योगिक होस् वा सेवा क्षेत्र, भौतिक पूर्वाधार र मानव संसाधन बिनाको विकास आँखा बन्द गरेर हिँड्नु जस्तै हो। नयाँ संविधानको कार्यान्वयनसँगै स्थानीय, प्रदेश र संघीय गरी तीनै तहको निर्वाचन सम्पन्न भएर बनेको सरकारले अघि बढाएको समृद्ध नेपाल सुखी नेपालीको नारा अन्तर्राष्ट्रिय जगतमा स्थापित छ। तर उद्योग संरक्षण गरी रोजगारी सृजना गर्ने र लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने दिशामा सरकारको उदासीनता भने कायमै रहेको छ, जसको उदाहरण हो गजेन्द्र नारायण सीमा राजविराज औद्योगिक क्षेत्र। सरकारी उपेक्षाकै कारण धराशायी बन्दै गएको औद्योगिक क्षेत्र एकचोटि फेरि पनि उपेक्षाको शिकार बन्न पुगेको छ। पछिल्लो पटक सरकारले देशैभरका औद्योगिक क्षेत्रको विकास तथा मर्मत सम्भारका लागि आर्थिक वर्ष 2075-76 बजेट विनियोजनमा समेत यस औद्योगिक क्षेत्रलाई बेवास्ता गरिएको देखिन्छ।
बजेट न्यूनतम छ, थोरै छ। हाम्रो विकास निर्माणको कामको लागि हाम्रो बजेट प्राप्त नभएको अवस्था छ। वालको लागि पनि बजेट प्राप्त नभएको र दैनिक सञ्चालन, अफिस सञ्चालनको लागि सामान्य बजेट प्राप्त भएको र यही पछाडि वालको एउटा सामान्य एउटा सानो बजेटको आकार प्राप्त भएको छ। एउटा यो ट्याङ्कीलाई हेर्ने बजेट प्राप्त भएको छ। यो हामीले भवनलाई हामीले पेन्ट गर्ने बजेट प्राप्त भएको छ। यस्तै बजेटहरू प्राप्त भएको छ।
हेटौँडा औद्योगिक क्षेत्रलाई 8,92,89,000, पोखरा औद्योगिक क्षेत्रलाई 4,64,42,000, बालाजु औद्योगिक क्षेत्रलाई 4,45,24,000 र बुटवल औद्योगिक क्षेत्रका लागि 1,05,43,000 रुपैयाँ बजेट छुट्याइएको छ। तर सरकारको कम प्राथमिकतामा परेको यस औद्योगिक क्षेत्रका लागि कर्मचारीको तलब, कार्यालय सञ्चालन तथा मर्मत सम्भारतर्फ कुल 8,90,000 रुपैयाँ र विकासतर्फ 6,38,000 समेत गरी 15,28,000 मात्र छुट्याइएको छ, जबकि यस औद्योगिक क्षेत्रमा चारैतिरको पर्खाल ठाउँ ठाउँमा भत्किएको छ। यसैगरी पानी ट्याङ्की मुनि र वरिपरि पर्खाल निर्माण शीर्षकमा पनि 5,63,000 रुपैयाँ मात्रै पठाइएको छ। उक्त रकमले पर्खाल निर्माण कुनै पनि हालतमा नहुने व्यवस्थापन कार्यालयको भनाइ छ। यसका साथै प्रदेश सरकारले समेत औद्योगिक क्षेत्रतर्फ चासो दिएको छैन भने औद्योगिक क्षेत्र सञ्चालन गरेर बेरोजगारी समस्या हटाउने निर्वाचनको बेला नारा लगाएर भोट बटुलेका नेताहरूले समेत बिर्सिएका छन्। सप्तरीबाटै सांसदमा जितेर वर्तमान सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका छन् संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। फोरमबाट प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा शैलेन्द्र प्रसाद शाह र राष्ट्रिय जनता पार्टी राजपा नेपालबाट सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा रहेका छन् नवलकिशोर शाह रामबाबु। यद्यपि औद्योगिक क्षेत्रको यो दयनीय अवस्थाबारे कसैले पनि प्राथमिकताका साथ चासो भने दिएका छैनन्।
यसलाई केन्द्रसम्म कसरी पुगाउने र केन्द्र सरकारको यसमा हेर्ने रवैया जुन छ त्यसको प्रति चाहिँ उपेक्षा यसमा निश्चित रूपमा गरेकै छ।
त्यसकारण वाल भत्किँदा मैले के भनेको थिएँ भने अब जनप्रतिनिधि, स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन र केन्द्रीय निर्वाचन भइसकेपछि एउटा यो एरियामा सप्तरी जिल्लामा एउटा मात्र औद्योगिक क्षेत्र भएको हुनाले यो औद्योगिक क्षेत्रलाई विगत वर्षौंदेखि यहाँका किसानहरू, यहाँ स्थानीय व्यक्तिहरूको जग्गा लिएर त्यो बाँझो अवस्थामा छ र त्यो सञ्चालन नगरेको हुनाले यहाँका जनताहरू कमसेकम रोजगारीको लागि जुन वैदेशिक रोजगार गइरहेको छ, यहाँ यदि सञ्चालन भयो भने हजारौंजना त्यसमा रोजगार पनि पाउनेछ।
यस अतिरिक्त माओवादी जनयुद्धकाल अथवा मधेस आन्दोलनको बेला सप्तरी जिल्लासँग अत्यन्तै निकट रहँदै आएका वर्तमान सरकारको उद्योग मन्त्री मातृका प्रसाद यादवले समेत यस औद्योगिक क्षेत्रलाई खासै चासो दिएको पाइँदैन।
भनिन्छ इच्छा शक्ति भएमा खण्डहरलाई पनि सुन्दर उपवनमा रूपान्तरण गर्न सकिन्छ। तर हाम्रो जस्तो भनाई र गराईमा फरक हुने नेतृत्व भएपछि भने भएका सुन्दर उपवन पनि खण्डहर बन्न बेर लाग्दैन। सप्तरीको गजेन्द्र नारायण औद्योगिक क्षेत्र त्यसको ज्वलन्त उदाहरण हो भन्दा फरक नपर्ला। सम्भावना र सम्भाव्यतालाई नजरअन्दाज गरेर हावामा महल खडा गर्छु भन्ने नेतृत्वबाट अपेक्षा नै पो के नै गर्न सकिएला र? अन्यथा 2/3 बहुमत प्राप्त सरकार प्रदेश 2 का प्रतिनिधि नै मन्त्रीमण्डलमा भएका बेला समेत एउटा स्थापित औद्योगिक क्षेत्र फस्टाउन सक्दैन भने समृद्धिको नयाँ आधार कहाँबाट अनि कसरी बनाउन सक्लान् र? सम्बन्धित निकायले समय नघर्कदै यता पनि ध्यान पुर्याउने हो कि? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.